म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीले तपाईँको सामु लिएर आएका छौँ ह्युन्डै कोना। र यो कोना चाहिँ नेपाली हजुर सडकमा कुदिरहेको लगभग 5 वर्ष भइसकेको छ र त्यति मात्र नभइकन किलोमिटरकै हिसाबमा कुरा गर्ने हो भने चाहिँ 48,000 किलोमिटर कुदिसकेको यो गाडीको अनुभव तपाईँ सामु लिएर आएका छौँ। अब पालो भएको छ यस गाडीका ओनरलाई तपाईँको सामु निम्ताउने। उहाँ चाहिँ एक कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ अटोमोबिल क्षेत्रमा। उहाँको हजुर च्यानलको नाम चाहिँ क्याजुअली एनोइड ड्राइभर रहेको छ भने उहाँको असल जिन्दगीमा असल नाम चाहिँ रहेको छ Arnav Upadhyay. Arnav, welcome to the show my brother.
Thanks, Jay.
How are you?
All good.
तपाईँको भिडियो पनि यदि तपाईँले बाटोमा होइन अलिकति ट्राफिक नियम विपरीत केही गर्नुभएको छ भने उहाँको च्यानलमा आएको हुनसक्छ है, होस पुर्याउनु होला होइन त। So Arnav, one of the oldest cars in terms of EVs होइन, र अहिलेसम्मको अनुभव चाहिँ हामीहरू जान्न इच्छुक छौँ। सबै खुल्ला रूपले प्रष्टसित भनिदिनु होला है त। Let's go for it brother, let's go for it. कस्तो चलिरहेको छ काठमाडौँको यात्रा?
काठमाडौँ यस्तै हो, जहाँ है ट्राफिक हुन्छ।
हो, तपाईँले सधैँ भिडियो राखिराख्नुहुन्छ नि त होइन, बाटोमा किन यस्तो यस्तो गरेको भए राम्रो हुन्थ्यो भनेर।
हजुर।
सो तपाईँले ह्युन्डै कोना जुन यो गाडी रहेको छ, यो त इभीमा एसयुभीमा सायद पहिलो होला नेपालमा आएको होइन? यो किनेको कहिले हो तपाईँले?
यो 2020 साल यो जब आएको थियो नि गाडी सुरुमा इन्ट्रोडक्टरी प्राइस भनेर, खासमा त्यति बेला चाहिँ त्यही त्यो फुच्चे गाडीहरू चाहिँ थियो, इटुओ होइन, रिभा थियो होइन, त्यति नै थियो।
E2 हो। राइट राइट रेभा राइट।
अनि के भयो भने चाहिँ त्यति बेला म बस्छु काठमाडौँको एकातिर, काम छ अर्कोतिर कि अर्को टुप्पोमा।
हजुर। ओके।
अब वान वे नै मेरो 12, 13, 15 किलोमिटर बाटो हिसाबको हुन्छ वान वे होइन।
वान वे होइन?
अब टु वे भनेपछि डबल, अब 24, 30 त्यो दिनको एक ट्रिप गऱ्यो भने होइन।
डबल, 24देखि 30 एकचोटि, राइट।
अब परिवारको गाडी हो यो, अब आमा बुवा बहिनी म सबै चलाउँछ यो गाडी होइन। अब मिटिङ अब कसको कहाँको पर्छ थाहा हुँदैन, दिनको 3-4 ट्रिप नै गुडिरहेको हुन्थ्यो कि गाडी।
ओके ओके।
अनि त्यति बेला पेट्रोलको भाउ कति 130-40 जति थियो। त्यति बेला चाहिँ मेरो पोलो थियो कि, पोलोमै महिनाको झन्डैले 15देखि 20 हजार उडिरहेको थियो fuel.
Volkswagen Polo 1.2 liter, 1.6 liter engine हो क्या?
1.6, 1.6। गाडी त असाध्यै राम्रो थियो त्यो, तर अब पेट्रोल खाएको खाए एसीमै कन्जुसी गर्नुपर्ने कि कतिचोटि, गर्मी न गर्मी हुन्छ, धुलो खाइरहेको हुन्छ, एसी अन गर्ने कि त्यही त्यति बेला सुरु भएको थिएन त्यो।
यसै त्यसै अनोइड होइन त, त्यसैले क्याजुअली अनोइड ड्राइभर भएको थिएन।
अनि त्यसपछि चाहिँ यो गाडी ठ्याक्क आयो, रेन्ज पनि राम्रै नै थियो होइन। सुरुमा प्राथमिक इलेक्ट्रिक गाडी नै यिनीहरू नै पर्छ यो कोनाहरू होइन।
हो,
तर अब नेपालमा इलेक्ट्रिक गाडी कसरी चल्छ, क्लियरेन्स पुग्छ कि पुग्दैन होइन, ठोक्यो भने के हुन्छ, सब त्यो टेन्सन चाहिँ थियो सुरुमा।
राइट।
तर अब मेन्टेनेन्स खर्च कम थियो भनेर सुनेको थिएँ होइन। तर मेरो त्यति बेला मेन प्रब्लम चाहिँ पेट्रोलमै बेसी गइरहेको थियो कि, अनि त्यसले गर्दा ल ट्राई गरौँ न त इलेक्ट्रिक भनेर चाहिँ कोना लिएको हो कि त्यति बेला।
राइट। सो कोना लिने क्रममा कतिको घर सल्लाह गर्नु पर्यो? त्यो बेला त भर्खर भर्खर इलेक्ट्रिक आइरहेको, सायद प्राइस पनि त्यति धेरै थिएन कि थियो कि? ल प्राइसबाट होइन, पहिला निर्णयबाट सुरु गरौँ, कसरी निर्णय गर्नु?
त्यति बेलाको सोचाइ चाहिँ के थियो भने अब खर्च कम गर्नु पर्यो, अब नयाँ टेक्नोलोजी हो, अब कसो के हुन्छ, एउटा ब्रान्डको लिउँ जसमा अलिकति ट्रस्ट गर्न सक्छौँ कि। पहिला पनि हाम्रो पोलोभन्दा अगाडि ह्युन्डाई एक्सेन्ट नै थियो, अनि त्यही भएर अब ह्युन्डाई कि गाडी लिउँ न त, फेरि इलेक्ट्रिक पनि हो होइन, खर्च पनि कम हुन्छ भनेर त्यसपछि चाहिँ मैले सुरु गरेँ, एक महिनाको रिसर्च सुरु गरेँ।
ओके। हजुर।
यो त्यति बेला चाहिँ विश्वभरि एकदमै चर्चित गाडी चाहिँ निसानको लिफ भन्ने थियो, त्यसको हेर्न थालेँ।
ओके।
अब ब्याट्री डेग्रेडेसन कस्तो हुन्छ होइन, रेन्ज कस्तो हुन्छ, यो मासिक हिसाबमा बिजुली कति खान्छ होइन, यो एफिसियन्सी किलोवाट our त्यस्तो के हुन्छ, त्यो सब। यो लिफ चाहिँ 2011-12देखि नै बेच्न थाल्यो हो कि गाडी।
ओके।
अनि जब मैले यो किन्ने बेला भएको थियो 2020को बेला होइन, त्यति बेलासम्म त 10 वर्षको डेटा अनलाइन सबै छ्याप छ्याप नै थियो कि। अनि त्यसले गर्दा चाहिँ निर्णय लिन चाहिँ ल यस्तो हुँदो रहेछ इलेक्ट्रिक गाडी होइन, अब यस्तो हुँदो रहेछ खपत बिजुलीको होइन, यति गुडायो भने यस्तो खर्च आउँदो रहेछ होइन, ब्याट्री डेग्रेडेसन हो मेन होइन, त्यो कस्तो हुँदो रहेछ भनेर चाहिँ जे होस् बुझेँ। अनि त्यसपछि चाहिँ मामु, बुवा, बहिनी, घर परिवारमा राम्रो छलफल पऱ्यो कि अब रिस्क त लिइरह हो नि सुरुमा गाडी लिँदा।
राइट।
त्यति बेला फेरि चार्जर नेटवर्क थिएन होइन नेपालमा, अब पोखरासम्म पुग्छ कि पुग्दैन होइन, चितवन पुग्छ कि पुग्दैन एक चार्जमा होइन, के गर्ने त्यस्तो त्यस्तो सब सोचेर जे होस् लास्टमा ल लिउँ, ट्राई गरौँ, भएन भने अब बेचौँ, अलिकति लस भयो पनि भनेर चाहिँ ल्यायो।
राइट। ओके। राइट। सो अब यो गाडीको मूल्य कति पर्यो त 5 वर्ष अगाडि?
त्यति बेला I think introductory price भएन 55 56, जे होस् सबै गरेर 57 जति परेको थियो।
त्यति बेला नि ट्याक्स हाई थियो कि नियम आइसकेको थियो इभीलाई प्रमोट गर्ने भनेर? कमै थियो।
कमै थियो ट्याक्स।
कमै थियो ट्याक्स होइन, तर इन्सुरेन्स गरेर चाहिँ जे होस् त्यति जति आउनु पर्यो।
कति 55?
55 चाहिँ किनेको होइन गाडी, अब इन्सुरेन्स थपेर होइन, एक्सेसरिजहरू यताउता अलिअलि हालेर होइन, त्यति गरेर त्यति चाहिँ भयो।
सो तपाईँको गाडी मैले यताबाट हेर्दाखेरि 48,101 किलोमिटर गुडिसकेको छ होइन। सो 48,101 किलोमिटर गुडिसकेको गाडी जुन इभी रहेको छ, विगत 5 वर्षमा तपाईँले यतिको चलाउनु भएको छ, गुडाउनु भएको छ, यसको ब्याट्री डिग्रेडेसन चाहिँ कस्तो छ अब?
चाहिँ कस्तो छ?
सो यसमा अलिकति मैले तपाईँहरूलाई सुरुमै भन्नुपर्ने कुरा चाहिँ के हो भने मेरो कम्पनी क्लेम ब्याट्री चेन्ज भइसकेको छ है। यो ठुलो ब्याट्री, सानो ब्याट्री, यो 12 भोल्ट हुन्छ नि यो गाडीहरूमा।
ए अँ अँ
इभी भन्ने बित्तिकै मान्छेले 12 भोल्ट ब्याट्री पनि हुन्छ भनेर सोधिरहेको हुन्छ कि हुन्छ, यो भित्रको सबै अप्लायन्सहरू चलाउन त चाहियो नि।
अँ हुन्छ, राइट, अँ चाहियो, अँ ओके,
त्यो पनि चेन्ज गरिसकेको छु किनेको 3 वर्षमा। गाडी नै स्टार्ट भएन कि एट वान पोइन्ट त्यो ब्याट्री डाउन भएर आइसीमा हुन्छ नि, ठ्याक्कै यही हुँदो रहेछ इभीको पनि।
ए अँ अँ
सो त्यो चेन्ज गरेको थिएँ।
आइसी जस्तै इभीको पनि त्यही हो।
ठ्याक्क त्यही नै हो कि। अनि यसको तलको ब्याट्री 240 भोल्टको ठुलो ब्याट्री होइन, 39 किलोवाटको, त्यो पनि एक दिन म सर्भिसिङ जतिलाई दिएको थिएँ होइन। अनि ह्युन्डाईबाटै फोन आयो कि सर तपाईँको भिन नम्बर म्याच भएछ होइन, ग्लोबल रिकल छ यो गाडीको, यो फर्स्ट प्री फेसलिफ्ट मोडलमा चाहिँ होइन, अहिलेको नयाँ फेसलिफ्टमा चाहिँ छैन, हाम्रो ब्याट्रीको स्टक आएको छ, तपाईँको ब्याट्री चेन्ज गरिदिउँ भनेर फोन आयो कि।
हजुर, हजुर हजुर हजुर, ओके। ए आफैले ह्युन्डे आफैले? वा।
आफैले नै आयो कि। मलाई त्यो चाहिँ मलाई एकदमै रमाइलो नै लाग्यो कि।
अँ
अनि तर मेरो मेन टेन्सन चाहिँ त्यो दिन एउटै परिवारको गाडी हो, अब कति 2-3 दिन गाडी थन्क्यो भने त फेरि आफ्नो सब मिटिङ हावा खायो नि होइन।
अँ अँ
अनि मैले फर्स्ट क्वेसन नै हुन्छ गरिदिउँ तर कति दिन लाग्छ त गरेँ कि होइन। अनि उहाँले नै भन्नुभयो कि दिन होइन होइन 2-3 घन्टामै हुन्छ भनिदियो कि।
अँ ए ओके,
अनि के गर्दो रहेछन् भने लुबुतिर लग्दो रहेछ गाडी, अनि त्यहीँ कता गोदाम रहेछ, अनि त्यही गोदामबाट म चाहिँ गइनँ त्यो दिन, सर्भिसिङलाई छोडेको थिएँ।
अँ अँ तपाईँ जानु भएन? अँ
अनि त्यही बेला नै चेन्ज गरेर आयो। अनि सो यो चाहिँ ठ्याक्क 1 वर्ष भयो ब्याट्री चेन्ज गरेको।
सो ह्युन्डेले नै गरिदियो? वाउ।
गरिदियो, मैले केही तिर्नु पनि परेन, खासै केही खर्चै भएन त्यसमा।
अँ अँ
अब सर्भिसिङ पनि फ्री नै थियो त्यति बेला,
अँ अँ
सो केही न केही खर्च।
सो त्यति बेलासम्म चाहिँ ब्याट्री डिग्रेडेसन पहिलो ब्याट्रीमा चाहिँ कतिको भइरहेको थियो वा थिएन?
थियो, त्यो चाहिँ थियो।
तपाईँलाई कम्प्लेन भइसकेको थियो?
अब
आफूले आफूलाई कम्प्लेन गर्न थालिसक्नु भएको थियो?
कम्प्लेन भन्दा नि अब आइफोनको ब्याट्री जस्तै हो कि, तपाईँको सेलफोनको जस्तो, अब चलाउँदै गयो, त्यही त, सबै त्यही त हो नि, जे गरे पनि त्यो छल्न त मिलेन नि त्यो होइन।
लिथियम आयन त हो। कति कति डिग्रेड भएको थियो अरू?
सो सुरुमा 100% हुँदा चाहिँ गाडीले 380 जति दिन्थ्यो होइन, तर जब यो ब्याट्री रिप्लेस भयो नि कति पर्सेन्ट हो भनेर चाहिँ मलाई थाहा भएन, I think 91, 51, 91, 92तिर हो होइन, 91 सरी।
अँ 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 91?
त्यति बेलासम्म चाहिँ मेरो कति रेन्ज आएको थियो भने 330 जति आएको थियो कि,
91 हुँदाखेरि 330, अर्को चाहिँ सुरुको चाहिँ 100% हुँदाखेरि ए अँ
330 जति चाहिँ आएको थियो, 380 जति। अनि यो जब ब्याट्री चेन्ज गरेँ नि त्यसपछि फेरि 380 नै आयो।
ए ओके। सो अहिले चाहिँ तपाईँले यो गाडीले रेन्ज कति दिन्छ त अर्न?
रियलिस्टिकली भन्दा चाहिँ 330 चाहिँ दिन्छ होइन, एसी चलाएर होइन।
100%मा? अँ
अब यो यहाँको मिटर एकदमै सेन्सिटिभ छ क्या ह्युन्डाईको, अलिकति एसी हाई गऱ्यो एसी लो गऱ्यो त्यो चेन्ज भइहाल्छ कि। सुरुमा 100% चार्ज गरेँ होइन, एसी चलाएन भने चाहिँ त्यही 370देखि 380सम्म देखाउँछ होइन, अब ड्राइभिङ स्टाइलमा निर्भर पर्छ त्यो होइन। अनि जब एसी सेसी अन गर्छ 20-30 किलोमिटर 40 किलोमिटर पनि काटिदिन्छ कि।
ए सो त्यहाँ देखाएको जुन चाहिँ रिडिङ हुन्छ नि, तपाईँले एसी अन गर्दा अफ गर्दा बढाउँदा घटाउँदा त्यो अनुसारको रिडिङ अनुसारको नै प्र्याक्टिकल लाइफमा पनि तपाईँको यो असल जिन्दगीमा पनि त्यही अनुसारकै रिडिङ छ, त्यो एक्युरेटै छ?
छ हजुर हजुर छ, त्यस्तो गाह्रो चाहिँ भएको छैन अहिलेसम्म। जति देखाउँछ त्यति चाहिँ जे होस् ट्रस्ट चाहिँ हुन्छ कि, विश्वास चाहिँ हुन्छ। ए ल 50 देखायो 30 चाहिँ आनन्दले गुड्छ भनेर।
ए
तर म त्यति तलसम्म चाहिँ लग्दिनँ अहिले नै भनिदिएर।
ओके। अब फेरि ह्युन्डे कोना भन्ने बित्तिकै तपाईँको यसमा ग्राउन्ड क्लियरेन्सको ठुलो इस्यु छ भनेर धेरैजनाले भन्छन्, के वास्तविक रूपमै साँच्चै ग्राउन्ड क्लियरेन्सको इस्यु छ?
हो, त्यो चाहिँ अलिकति छ। मैले त अझ गाडीमा
यो गाडीको ग्राउन्ड क्लियरेन्स कति हो सर्वप्रथम?
160 जति हो होइन, त्यो भनेर बेच्छ होइन।
160।
तर अब चारजना बसेपछि घटिहाल्छ कि, अब 150 जति छ भनेर चाहिँ म अलिकति गेस गर्छु होइन। त्यो सबैजना बसेपछि, चारै पाँचैजना बसेपछि होइन, त्यो चाहिँ अलिकति गाह्रो नै हुन्छ कि त्यो हाइवेहरू जाँदा।
सो भनेपछि अहिले हामीहरू यो गाडीमा 3 जना छौँ, अर्को एकजना बस्दियो भने 10 मिलिमिटर स्वाटै तल।
10 जति, 10 नै चाहिँ घट्दैन, 10 जति चाहिँ घट्न चाहिँ घटिरहेको हुन्छ।
ओके।
अनि मैले चाहिँ पहिला 2-3 वर्ष त्यति नै त्यसरी नै चलाएँ होइन। छुने नछुने ठाउँमा पनि छोइरहेको हुन्थ्यो कि, टुक्क छोइरहेको हुन्थ्यो कि, अनि क्या लाइक मुटु नै लाइक तर्सिने कि ला भइदिने होइन। अनि ह्युन्डाईले चाहिँ लगभग 2 वर्ष जति भयो कि 3 वर्ष नै भयो होला, स्पेसरहरू ल्याएको छ कि।
ओके।
भनेपछि गाडीको 10 एमएमदेखि 15 एमएमसम्म चाहिँ बढाउँछ कि।
ओके।
तपाईँको सक एब्जर्बरको स्प्रिङको माथि चाहिँ एउटा सिलिकोन डिस्क हालिदिन्छ कि, अनि त्यसले गर्दा तपाईँको सस्पेन्सनको हाइट नै बढ्यो कि पुरै।
Okay okay.
अनि त्यसले गर्दा चाहिँ मेरो गाडीमा चाहिँ 10 एमएम जति चाहिँ बढ्यो कि। त्यसपछि
15 mm चाहिँ बढाउनु भएन?
बढाउनु भयो, तर मेरो चाहिँ के भयो थाहा पाएँ भने हाइट बढ्यो होइन, बाटोमा बच्न थाल्यो कि। त्यसपछि त्यो पहिला ठोकिरहेको ठाउँमा ठोकेन होइन, त्यो राम्रो भयो। तर गाडीको सस्पेन्सन चाहिँ अलिकति स्टिफ भयो कि त्यसपछि। अब तपाईँले कति नोटिस गर्नुभयो चाहिँ थाहा भएन, तर यसमा चाहिँ अलिकति चाहिँ हल्लाउँछ कि त्यो खाल्टो खाल्टोहरू आउँदा।
हो, हलिरहेको छ अघिदेखि।
अब प्रो सबैको पक्ष विपक्ष भइहाल्छ, अब मैले चाहिँ लिएँ त्यसको चाहिँ।
ओके, सो कति पऱ्यो त त्यो सुविधा लिनलाई तपाईँले बढाउँदाखेरि कति खर्च गर्नुभयो गाडी?
मेरो यो खर्च चाहिँ त्यति बेला यो राखेकै मैले झन्डैले 1.5 वर्ष भइसकेको छ होइन, अहिले बढ्यो कि थाहा भएन, तर जस त्यति बेला चाहिँ मैले 15,000 जति खर्च गरेको थिएँ होइन। अनि टाइम चाहिँ लगभग आधी दिन जति चाहिन्छ, त्यो चारैवटा चक्का निकाल्ने, सस्पेन्सन निकाल्ने, अनि त्यसपछि त्यो गोटीहरू हालिदिन्छ कि।
सो त्यसरी खर्च हुँदाखेरि तपाईँलाई निराश पनि हुनुभयो कि कस्तो थियो त्यति बेला फिलिङ?
अलिकति त्यो सरप्राइज खालको खर्च चाहिँ भयो होइन, त्यो लाइक मेन्टेनेन्स कस्ट।
पेट्रोलमा त गएन तर केमा गयो गयो।
एकैचोटि ड्याङ्गै गइदियो कि 15,000 होइन, तर वेल वर्थ it लाग्यो कि, किनभने ठोकिन एकदमै कम भयो। अनि त्यो जे होस् आनन्द भयो कि गाडी चलाउँदा चलाउँदै।
सो तपाईँले यो गाडी चार्ज गर्ने तरिका चाहिँ कस्तो छ?
सो मेरो चाहिँ ह्युन्डाईले नै सुरुमा किन्दाखेरि 3 किलोवाट त्यो ग्रानी चार्जर भनेर भन्छु कि म, एकदमै त्यो बिस्तारै चार्जर हो कि रातभर लाउने।
Right, granny. So that's why granny charger, हजुरआमा चार्जर।
अँ ग्रानी, अँ हजुर आमा चार्जर। म मेरो रिभ्यूहरूमा नि ग्रानी चार्जर नै भन्छु कि। अब आजकल चाहिँ कम्पनीहरूले यो 7 kilowatt fast AC charger दिन थालेको छ होइन गाडी किन्दा, त्यति बेला थिएन कि, जे थियो त्यही हो।
हजुर।
अनि अब त्यही घरको 3 पिन 15 एम्प प्लगमा हालिदिएँ होइन। म चाहिँ गाडीको 80देखि 120 रेन्ज जब बाँकी हुन्छ, त्यो भनेको लगभग 30%, 25-30% हो कि, त्यति बेला चाहिँ जोडिदिन्छु।
हजुर
अनि होल नाइट नै चार्ज जान्छ त्यसपछि।
हजुर।
भोलि अब अफिसबाट घर फर्किँदा मेरो 6-7 बज्छ होइन, त्यसपछि भोलि बिहान फेरि अफिसहरू जान 6-7 बजिहाल्छ, कमसेकम 12 घन्टा त्यसपछि गाडीमा चार्जमा छोडिदिन्छु म चाहिँ। अनि यो चाहिँ अब मैले भनेँ नि सुरुमा, दिनको मिनिमम 25 त गुडिहाल्यो गाडी होइन, तर कहिलेकाहीँ कहिलेकाहीँ त ट्याक्सी जस्तो पनि गुड्छ क्या गाडी।
भन्नाले
एकचोटि मैले कतिको पत्याउनु हुन्छ कि हुन्न, तर यो अब क्रस सिटी ट्रिप नै भयो होइन, गाडी 130 किलोमिटर गुडिरहेको कि यहीँ काठमाडौँभित्र एक दिनमा ट्याक्सी जस्तो।
एक दिनमा?
अनि मैले त भनेँ कि मम बुवालाई, ह्या यो भएन है, यो ट्याक्सी जस्तो गुड्यो यार, प्राइभेट गाडी यस्तो राम्रो। त्यो दिन चाहिँ अलिकति त्यही कारणले ल्यायो, ढुक्क चाहिँ भयो होइन।
तर त्यसकै निम्ति त लिनुभयो भने होइन, त्यही त्यति हेभी। सो औसतमा तपाईँ कतिको, तपाईँको यो गाडी दिनमा औसतमा कति किलोमिटर कुद्छ तपाईँको?
त्यही एभरेज चाहिँ म भन्छु 40 चाहिँ गुड्छ होइन।
Every day?
अँ गुड्छ, किनभने एक ट्रिप नै माथि तल गर्दा मेरो 25 हुन्छ, त्यो पनि मिनिमम डिस्टेन्स जुन छोटो बाटो हुन्छ नि त्यो लियो भने। अब कहिले कुन बाटो खन्द्या हुन्छ, कहिले जाम हुन्छ, अनि अर्को अर्को बाटो लिँदा त 30 किलोमिटर त गुड्छै गुड्छ। अनि प्लस मिटिङ पर्छ, 40देखि 50 त गुड्छै गुड्छ कि है।
भनेपछि तपाईँले त यो गाडीको मस्त धेरै लाभ उठाउनु भएको छ।
अँ त्यो चाहिँ छ।
त्यो 15,000 पनि एकदम लाभदायी नै भयो।
अँ राम्रै छ, जे मैले खर्च गरेको छु म गरिदिन्छु नै।
त्यो खर्च पनि होइन, त्यो त लगानी गरे स्वरूप भयो होइन त?
लगानी नै हो। अँ ठिक भन्नुभयो तपाईँले, या मजाले।
सो यो गाडीलाई तपाईँले ल कति समय लाग्छ भन्नुभयो अरे ग्रानी चार्जरबाट?
सो 0 to 100 है, लाइक पुरै 100%, त्यो चाहिँ लगभग 17-18 घन्टै लाग्छ होइन, किनभने 10 एम्पमा एकदमै बिस्तारै चार्ज हुन्छ। तर मैले जसरी चार्ज गर्छु यो 20 प्रतिशतदेखि 90सम्म गर्छु म चाहिँ, 80 पनि गर्दैन, 90 नै गर्छु, किनभने गाडी गुड्छ, मलाई धेरैचोटि जोड्नु पनि मन छैन क्या। अनि त्यसले गर्दा चाहिँ जे होस् 8देखि 12 घन्टा चाहिँ लाग्छ कि त्यतिलाई।
तपाईँले सधैँ 20% हुँदाखेरि मात्र जोड्नुहुन्छ?
डिपेन्ड्स, कहिलेकाहीँ मैले भने नि धेरै गाडी गुड्नुपर्छ, छिटै 35मै जोडिदिन्छु, कहिलेकाहीँ गाडी गुड्नु पर्दैन, 15सम्म नै झारिदिन्छु कि। अब त्यो थाहा हुन्छ नि भोलिपल्ट गाडी कति गुड्नुपर्छ, मिटिङ कस्तो छ भनेर, अनि त्यही अनुसार चाहिँ हालिदिन्छु कि म।
ए ओके। सो तपाईँको यो गाडीमा चाहिँ कतिचोटि तपाईँले सर्भिसिङ अनि डिसी चार्ज कतिको गर्नुहुन्छ तपाईँ? साँच्चै तपाईँ त पोखरा कता कता गइराख्नुहुन्छ हो र?
एकदमै कम गर्छु म। डिसी चार्ज सुविधालाई एकदम राम्रो हो होइन, तर अब त्यो इलेक्ट्रोन्स एकदमै छिटो जान्छ, गाडीको ब्याट्री एकदम तातिन्छ होइन, अनि डेग्रिडेसन धेरैचोटि गर्दा चाहिँ छिटो हुन्छ कि।
राइट।
अब हाइवे नै चलाउने हो भने त्यस्तोहरूको डेग्रिडेसन अलिकति हाई हुन्छ यो लिथियम आयन ब्याट्रीहरूमा, हरेक प्रकारको ब्याट्रीमा चाहिँ हुँदैन है यस्तो, तर यो गाडीमा जे छ त्यसमा चाहिँ छ होइन। अफसोसको कुरा अब के त गर्नु मिलेन होइन। त्यसले गर्दा म हाइवेमा जाँदा पनि फास्ट एसी चार्जर नै खोज्छु, प्रायः होटलहरूमा हुन्छ होइन हाइवेमा। अनि त्यो एनइएको डिसी चार्जर चाहिँ अरू केही नहुँदा चाहिँ त्यही चलाइदिन्छु। अब म त्यो भनेको वर्षको 2-3 चोटि मात्र हो फेरि।
ओके। तपाईँ आउट अफ भ्याली पनि त लानु भएको छ नि यो गाडी, कहाँ कहाँ लानु भएको छ?
छ। अब प्राय चारैजना परिवारमा काम गर्ने हो होइन, त्यसले गर्दा चाहिँ छुट्टी चाहिँ हत्तपत्त मिल्दैन।
ओके।
हप्ता म वर्षको 1 या 2 चोटि चाहिँ पोखरा गइन्छ होइन। तर कोनाको के राम्रो छ भने रेन्ज चाहिँ पुग्छ कि एकै चार्जमा जानु पनि पुग्छ, अनि त्यहाँ चार्ज गर्ने, टप अफ गर्ने, अनि फिर्ता आउने पनि वान रेन्ज वान गोमै आउँछ कि 100% 90% गऱ्यो भने। अनि त्यो गर्दा चाहिँ ढुक्क चाहिँ हुन्छ। तर त्यो भन्दैमा म काठमाडौँ फर्किँदा चाहिँ चार्ज गर्छु एकचोटि।
ए तपाईँले पोखरा नै हो यो सबैभन्दा टाढा लानुभयो?
नो, पूर्वतिर घर पनि छ होइन, सो मैले काकरभिट्टासम्मै लगाएको छु।
ए
एकचोटि चाहिँ मैले पूर्वतिर झन्डैले 1300 किलोमिटर पुरै यता जनकपुर होइन, धरान, भेडेटार, विराटनगर, भद्रपुर, काकरभिट्टा होइन, त्यहाँ माथि इलाम सब पुगेर आएँ त्यो एकै रोड ट्रिपमा।
सो कतिको प्रिपरेसन चाहिन्छ त यो गाडीमा जानको लागि ह्युन्डाई कोनामा?
यो चाहिँ लगभग 2-3 वर्ष नै थियो अगाडि थियो होइन। त्यति बेला अहिले जस्तो चाहिँ चार्जर थिएन हाइवेमा, अफसोसको कुरा।
ओके।
अहिले चाहिँ जे होस् ढुक्कै लाग्छ होइन इभीको चार्जर देखेर, पहिला चाहिँ थिएन त्यति बेला। अनि हामी चाहिँ आफन्तलाई भेट्दै हरेक रात एउटा अर्को सहरमा गएर बसेका थियौँ कि। अनि त्यो चाहिँ अब सुरुदेखि नै पहिला यहाँ तपाईँको घरमा चार्जर छ, होटल कति छ होइन, ह्युन्डाईको पनि चार्जरहरू छ होइन, तर अब सधैँ घरैनिर त हुँदैन नि चार्जरहरू। त्यसले गर्दा चाहिँ सुरुमै फोन गरेको थिएँ कि चार्जर छ, त्यसपछि चार्जर चलिरहेको छ कि छैन कि, किनभने कतिचोटि जान्छु चार्जर नै चलिरहेको हुँदैन, अनि त्यसपछि दिक्क लाग्छ।
ओके। सो चार्जरहरू नचलेको खण्डमा चाहिँ अब फेरि के कसरी यसलाई कोप अप गर्ने त फेरि?
त्यो चाहिँ अलिकति गाह्रै छ। अब कहिलेकाहीँ चार्जर पुग्छु 5वटा गाडीको लाइन हुन्छ, कहिलेकाहीँ चार्जर पुग्छु बत्ती गएको हुन्छ, कहिलेकाहीँ चार्जर पुग्छु भोल्टेज मिलेन भनेर बन्द भइरहेको हुन्छ होइन। अब त्यसलाई चाहिँ सकेसम्म मेरो गाह्रै नै चाहिँ परेको छैन। मैले भनेँ नि चार्ज यसको रेन्ज चाहिँ पुग्ने गरी चाहिँ छ कि।
ओके। तपाईँले सर्भिसिङको कुराहरू गर्दाखेरि चाहिँ यो गाडी सर्भिसिङ लाँदाखेरि कतिको तपाईँलाई खर्च आउँछ, कतिचोटि गर्नु भएको छ?
यो चाहिँ अचम्मै छ मेरो। सुरुमा इन्ट्रोडक्टरी प्राइस के बारे बेला किनेको होइन, अनि कति 16 हो कि 18वटा फ्री सर्भिसिङ थियो कि।
ओके।
सो मैले अहिलेसम्म तिरेकै छैन सर्भिसिङलाई, मेरो बल्ल 18वटा सिद्धियो कि, साँच्ची बल्ल बल्ल सिद्धियो त्यो।
5 वर्षमा?
सुरुमा लकडाउन पनि भयो, गाडी थन्क्यो नि थन्क्यो, चल्ला पनि चलेन दिनको 50 होइन, अनि सर्भिसिङ पनि खासै लगेन त्यति बेला होइन। त्यसले गर्दा एक महिना भयो अगाडि मैले सर्भिसिङ लगेको, ठ्याक्क त्यो बेला चाहिँ मलाई भन्नुभयो कि सर तपाईँको सिद्धेछ गऱ्यो कि
इभी त त्यतिकै राख्नुहुन्न भन्छ नि होइन तपाईँलाई, अनि त्यो लकडाउन बेला डर भएन कि त्यो?
भयो। अब यतै वरिपरि घरकै वरिपरि चलाएँ, त्यही नै हो, त्योभन्दा बेसी त अरू कसले के गर्न सक्छ र।
हुन त हो, तर त्यसले फरक चाहिँ पारेन होइन त्यतिकै?
फरक चाहिँ परेन त्यस्तो केही पनि।
So is that a myth?
It's not a myth होइन। अब त्यो त्यति बेला पनि रिसर्च नै गरेको हो।
तपाईँ लकी हुनुभयो।
अब 100% ब्याट्री छाडे, लाइक चार्ज गरेर चाहिँ छाड्नु हुँदैन, त्यसले चाहिँ ब्याट्रीको हेल्थलाई असर गर्दो रहेछ होइन। अनि त्यही भएर मैले चाहिँ अब एसी सेसी अन गरेर त्यहीँभित्र वरिपरि घरको वरिपरि चलाएर त्यही 30देखि 70%को बिच राखेको हो कि गाडी। अनि त्यसले गर्दा धेरै चाहिँ एफेक्ट भएन कि।
ओके, सो यो गाडीमा 360 डिग्री क्यामेरा छ कि छैन?
छैन, यो चाहिँ अलिकति पछाडिको चाहिँ छ।
पछाडिको छ।
अनि यो पुरानो, अलिकति पुरानो, यो 2020 बाहिर सेल गर्ने चाहिँ 19 कि मोडल हो होइन, 18 19, तर राम्रै डेफिनेसन छ यसको चाहिँ। अनि त्यो गाइडलाइन्सहरू सबै छ, चाहिने फिचर्सहरू चाहिँ प्रायः छ कि यो गाडीमा।
ओके,
त्यही भएर मलाई चाहिँ त्यस्तो अभाव भएको चाहिँ लागिरहेको छैन।
अहिले नयाँ चाइनिज इभिजहरू आइसक्यो, कम्पिटिसन तातो छ। अब अहिले यो समयमा तपाईँ आफै पनि कतिवटा गाडीको त रिभ्यू पनि गर्नुहुन्छ, कुनै अब यसलाई बेचेर अब अर्को किन्नु पर्यो है भन्ने भएको छ कि छैन?
त्यो चाहिँ अहिलेसम्म भएको छैन, किनभने यो गाडीको रेन्ज राम्रो छ होइन, ब्याट्री पनि चेन्ज भयो।
कारण?
अब पुरानो गाडीको यो खोल हो होइन, तर ब्याट्री गाडी त नयाँ नै भयो नि त्यो ब्याट्री चेन्ज भएपछि होइन।
राइट, हो हो,
अब 380 नै आइदियो रेन्ज।
मुटु नै नयाँ राखे जस्तो भयो।
मोटर नै नयाँ, त्यही त एक्ज्याक्टली, भित्रको पुरै यहाँ free of cost exactly होइन।
फेरि free of cost, open heart surgery for free of cost.
सो मलाई चाहिँ त्यस्तो भएको छैन। अनि मैले भने नि चाइनिज गाडीमा हो एकदमै धेरै फिचर छ होइन, तर म मेरो रिभ्यूहरूमा पनि के सोध्छु भने जहिले अन्तिममा कतिवटा फिचरहरू चाहिन्छ होइन, अब 360 क्यामेरा भयो होइन, तर कतिवटा फिचरहरू नभएर पनि चल्छ क्या गाडी।
जस्तै जस्तै
मेरो यही गाडीमा सिटर कुलिङ पनि छ होइन, तर म खासै चलाउँदिनँ कि एसीले चलाइरहने हुन्छ होइन।
छ। ओके।
अब आजकलको चाइनिज गाडीमा अब सस्तो पार्ने भएर के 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 नयाँ फिचरहरू छ कि, अब म तोक्न चाहिँ तोक्दिनँ होइन, तर कतिवटा फिचर तपाईँले पनि गाडी चलाउँदै जानुहुन्छ नि होइन। अनि गाडी चलाउँदा चलाउँदै ए मलाई त यो चाहिँदैन रहेछ पो हुन्छ कि होइन। म मेरो गाडीमा कुकुर पनि राखेर हिँड्छु कि होइन, तिमीले कहिलेकाहीँ देखाएको पनि छ होला होइन, अब उसले के के पोखाइदिरहेको हुन्छ कि होइन।
या हो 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 हो।
अनि त्यसले गर्दा अब ग्लिच भयो अरे सिटमा होइन, अब कति पर्छ मलाई त्यो थाहा नै छैन कि। फेरि सिट मोटर बिग्रियो अरे, मोटर मात्र फेर्ने त होइन नि, एक ढिकै फेर्नु पऱ्यो नि।
राइट।
अब त्यो त कमसेकम त 50,000देखि 1-2 लाख त पर्छ नि। अनि म सोध्छु कि is it worth it होइन, फेरि त्यो गर्नलाई कतिले फिचर्सले गाडी चलाउन सजिलो सरल बनाउँछ होइन, कतिले नभए पनि या त्यही त नभए पनि हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
जटिल भन्नुहोस्। ओके ओके, सो तपाईँलाई एउटा गाडीमा हुनुपर्ने फिचर्सहरू के के हुन् त अब?
सो मलाई चाहिने भनेको चाहिँ यो अटो होल्ड हो है। अब चाहिँ यो प्राय गाडीहरूमा आजकलको नयाँमा छ होइन, त्यो चाहिँ I think makes a big difference चलाउँदा चलाउँदै होइन।
अटो होल्ड, ओके।
अनि त्यसपछि चाहिने भनेको अब यही एसीहरू हो। अब यहाँ म चाहिँ अरू मान्छेहरू चाहिँ होइन, म चाहिँ यो एप्पल कारप्ले एन्ड्रोइड अटो चाहिँ पहिलेदेखि नै चलाउँथेँ, पोलोदेखि नै चलाउँथेँ, जब कि त्यसमा स्क्रिन नै थिएन क्या, सेलफोनमा राखिदिन्थेँ होइन, अनि ब्लुटुथबाट कनेक्ट गरेर चलाउँथेँ।
ओके। राइट।
यो म्याप्स चाहिँ म जहिले चलाइरहेको हुन्छु, यहाँ मजाले चलाएर हुन्छ।
त्यही त, मजाले देखि पनि रहेको छ, एक्युरेट छ यो।
नेपालमा प्रायः छ, कुनै कुनै नेपालमा चाहिँ गल्लीहरू चाहिँ थाहा हुँदैन।
तपाईँलाई यो गाडीमा सबैभन्दा मनपर्ने फिचर चाहिँ के त अब, त्यसको तात्पर्य?
मेरो त अनेस्टली यही अटो होल्ड नै हो। It's very simple तर it's so useful कि गौशालाको उकालोमा जाममा फस्यो होइन, विशाल जाम हुन्छ नि त्यहाँ त फेरि होइन, अफिस आवरको बेला उकालोमा अड्क्यो।
यही हो। ओके। हो।
अब त्यो पोलोमा हुँदा मलाई याद छ कि ह्यान्ड ब्रेक तान होइन, न्युट्रलमा राख होइन, अब एसी अन छ होइन, अब पेट्रोल पनि खर्च सोच्नु पऱ्यो होइन, अफ गर्नु पऱ्यो इन्जिन धेरै लामो भयो भने।
राइट राइट राइट।
यो गाडीमा त जान्छु, रोक्छु, अलिकति ब्रेक थिच्छु, अटो होल्ड इन्गेज भइहाल्छ ठ्याक्क त्यहीँको त्यहीँ।
तपाईँले अब घरमा चारजना हुनुहुन्छ भन्नुभयो, चारैजना विभिन्न ठाउँमा कार्यरत। अब एउटा गाडीले नपुगेर अब बिस्तारै दोस्रो गाडी लिने सोचमा अब तपाईँ इभी नै जानुहुन्छ कि आइसी जानुहुन्छ कि के हुनु, के छ कुरा त भइरह होला नि त।
अब छन त छ, अब त्यही तिमीले पनि देखाएको छौ होला, म स्कुटरमा नि हिँडिरहेको हुन्छु कता कता, because इभीको अब ग्राउन्ड क्लियरेन्स छैन, त्यो त अहिले पनि गाह्रै हुन्छ।
राइट।
यो अन्डरग्राउन्ड पार्किङहरू हुन्छ नि कहिलेकाहीँ, त्यो कहिलेकाहीँ चाहिँ गाडी फसेकै छ कि मेरो।
राइट राइट। अँ, ए हो र,
पोखराको भाटभटेनीमा जब मैले हाइट बढाएको थिइनँ होइन, अड्क्यो कि, किनभने उकालो थियो होइन, पुरै घिस्रियो, घिस्रियो अनि अड्क्यो कि।
बिचमै अड्क्यो अनि पाङ्राइ पाङ्राइ ग्राउन्डमा छैन। राइट। अनि
किन के भयो भने उकालो छ होइन, अब अन्डरग्राउन्डबाट माथि आउँदा ठ्याक्क उकालोको टप पोइन्टमा स्पिड ब्रेकर हालिदिएको छ कि, अब गाडी त फस्यो कि मजाले।
ओके। अनि अनि अनि
अनि तल त्यो कपडा सपडा हालेर अलिकति हुर्काएँ,
ओ my God, भनेपछि सानोतिनो जात्रै भयो।
अलिकति नरमाइलो नै भयो। अनि त्यसले गर्दा अब अब गाडी सधैँ पार्किङ पनि हुँदैन ठाउँहरूमा होइन, कतिवटा अफिसहरू जाँदाखेरि स्कुटरको पार्किङ मात्र हुन्छ होइन, कहिलेकाहीँ त्यो पनि हुँदैन होइन।
बुट स्पेस कतिको प्र्याक्टिकल छ? चारैजना ट्राभल गर्ने बेला त सामान पनि टन्नु होला।
अलिकति सानो चाहिँ छ यो मिड साइज एसयुभी सेगमेन्टमा। अरू गाडीहरू जब रिभ्यू गर्छु तब थाहा हुन्छ कि ठुलो योभन्दा यही साइज होइन, पाङ्रा साङ्रा होइन सबै, तर योभन्दा 50 लिटर जति नै बेसी हुन्छ कि अरू गाडीहरूमा। यसमा चाहिँ खै के हो, यो स्पेस चाहिँ अलिकति मिलाएको छैन। पछाडि बस्ने मान्छेलाई पनि थाहा हुन्छ कि त्यतिको मजाको त्यो नि रुम लेग रुमहरू चाहिँ छैन कि यो गाडीमा।
ओके। सो कम्प्याक्ट छ एकदमै, बाहिर जति ठुलो देखिन्छ भित्र त्यतिकै कम्प्याक्ट छ।
कम्प्याक्ट बाहिर त्यति चाहिँ छैन। अलिकति अफसोसको कुरा, यो सेम च्यासी एकदमै तिनवटा डिफ्रेन्ट खालको प्लेटफर्ममा चलायो कि, पेट्रोल, आइसी, हाइब्रिड र इलेक्ट्रिक। अनि त्यसले गर्दा त्यो बिवाइडीहरूको जस्तो मजाको त्यो लेग रुम सिरिजहरूको जस्तो चाहिँ छैन कि यसमा।
ओके।
बुट स्पेस पनि त्यही नै कुरा हो कि।
कम्प्रोमाइज गर्नु पर्यो।
कम्प्रोमाइज चाहिँ अलिकति गर्नु परेको छ त्यसमा चाहिँ।
अलराइट, सो तपाईँको कन्टेन्ट क्रिएसनकै कुरा गरौँ होइन। सो तपाईँले क्याजुअली अनोइड ड्राइभर चाहिँ के कारणले सुरु गर्नुभएको थियो?
सो मेरो यो चाहिँ एक दिन म कोटेश्वरबाट यता भक्तपुरतिर चलाएर थिएँ। अब त्यो बाटो त लाइक मजाको चिल्लो बाटो छ होइन, त्यति बेला त स्पिड लिमिट पनि थिएन होइन। म बल्ल तल्ल 70-80तिर पुगेको थिएँ कि स्पिड होइन, तर गाडी चलाउँदा त्यति पुग्ने बित्तिकै रोक्नु पऱ्यो, किनभने केही न केही बाटो काट्ने त भइहाल्छ होइन। एउटा मोटर बाइक सुइँ गयो कि होइन, कतिमा गयो मलाई थाहा छैन होइन, तर म घर आएँ अनि त्यति बेला टिकटक चलाउँदा चलाउँदै एउटा युनिकोर्न देखेँ कि, युनिकोर्नले 120 130 पुरै 1-2 मिनटलाई हान्दा देखेँ कि।
ओके।
अब त्यो त लाइक एकदमै डेन्जरस भयो नि।
राइट।
अब तपाईँको बाइक भन्ने कुरा या गाडी भन्ने कुरा पनि होइन, 10 मुनि ठोक्यो अलिकति ब्रुज सुज लाग्ला होइन, तर जब तपाईँ 50 भन्दा नाग्नु भयो स्पिड होइन, हात खुट्टा भाँचिन्छ नि होइन।
राइट।
अझ बाइकमा त 80 कुदेपछि त कटेपछि त लाइक ज्यान नै मारा हुन्छ नि होइन, गाडी पनि जाने भयो बाइक पनि जाने भयो होइन, कतिजना डेन्जरमा पऱ्यो नि होइन।
राइट।
त्यसले गर्दा चाहिँ मैले सोचेँ कि म बरु मेरो सेलफोन लिन्छु होइन, अब कम्युट पनि मेरो एकातर्फबाट अर्को तर्फसम्म दिन नै जान्छ होइन, कहिलेकाहीँ म खिच्छु अनि म बरु मान्छेलाई सम्झाउन सोध्छु कि गाली चाहिँ गर्दिनँ म होइन, किनभने गाली गऱ्यो भने के बानी छ भने हामी गाली गर्दैन नि, त्यहीँको त्यहीँ बिर्सिदिने होइन। मान्छेले सिकोस् न, यस्तो गर्दा यस्तो हुन्छ। अब कस्तो लाइक साधारण कुराहरू पनि मान्छेले सोचिरहेको हुँदैन कि, ट्रकको वरिपरि जानु कहिले हुँदैन कि, ब्लाइन्ड स्पट गाडीमा पनि हुन्छ होइन, गाडीमा त सेन्सरहरू पनि हुन्छ नि आजकल त, ट्रकमा त हुँदैन होइन।
राइट। हुँदैन,
ट्रक ड्राइभर चालक 3 फुट 4 फुट माथि बसेको हुन्छ कि, त्यो ट्रकले त्यहीँको तल देख्दा पनि देख्दैन कि।
माथि बसेर हुन्छ, तल
अब तपाईँले सर्ट बाटो काट्नुभयो या तपाईँले स्कुटर पार्क गर्नुभयो भने त्यो देख्दा पनि देख्दैन कि, अनि त्यो किचेको ठोकेको थाहा पनि पाउँदैन कि त्यो ट्रकले होइन।
देख्दैन। राइट। राइट।
अब त्यस्तो त्यस्तो साधारण कुराहरूले मान्छेले ध्यान गर्नु पर्यो कि, अब लाइक दिमागमा राख्नु पर्यो, ए ट्रक रोकेको छ म त्यहाँ नजिक गएर नरोक्नु।
सो बेसिकली तपाईँले चाहिँ जुन बाटोमा हुने गतिविधिहरू छन् र जस्तो घटनाहरू घट्छन् त्यो चाहिँ नघटोस्, मान्छेहरू सचेत होस् भनेर तपाईँले सुरु गर्नुभयो, जुन चाहिँ अब आएर त्यसमा मात्र सीमित नरहिकन गाडी बाइकहरू पनि तपाईँले अब रिभ्यू गर्न थाल्नुभयो।
सिकोस्, हजुर, गाडी रिभ्यू, हजुर, त्यो चाहिँ गर्नु
तपाईँ के खालि इभीमा मात्र केन्द्रित हुनुहुन्छ कि?
होइन। मैले अलिकति आइसीहरू पनि गरेको छु होइन, तर I think रिभ्यूहरूमा चाहिँ मान्छेको अलिकति इभी नै हो,
अहिले ध्यानाकर्षण चाहिँ इभीमै छ, तसर्थ हामी पनि इभीमै छौँ होइन त?
त्यही हो, किन कारण पनि त्यही हो।
Yes, was a pleasure talking to you होइन। अब चाहिँ हामीहरू फेरि गाडीतर्फ लाग्छौँ। वेल, अब लङ रेन्जकै कुरा गरौँ अर्णव होइन, तपाईँले कस्तो कस्तो खालको आफै धेरै पनि तपाईँले घटनाहरू आफ्नोमा राखिराख्नुहुन्छ पेजमा, क्याजुअली अनोइड ड्राइभरमा, तपाईँसँग चाहिँ के के घटना घटेका छन्, तिता मिठा के के अनुभव छन् यो गाडीलाई लिएर?
म बाहिर अब हाइवे जाँदा ह्युन्डाईले चाहिँ के रेकमेन्ड गर्छ भने 80 या 90% मात्रै चार्ज गर, त्योभन्दा बेसी चाहिँ नगर भनेको छ कि। अहिलेको ब्याट्री सफ्ट नयाँ हालेपछि पनि अगाडिको पनि त्यही नै भनेको थियो होइन। विभिन्न कम्पनीको चाहिँ छुट्टा छुट्टै छ, टाटाले चाहिँ फेरि यस्तो भनेको छैन, बिवाइडीहरूले पनि चार्ज गरे हुन्छ नै भनेको छ होइन। मैले चाहिँ अब हाइवे चलाउँदा अब चाहिन्छ नि होइन, ल जति सुके बेसी सकिन्छ त्यो त चाहियो नि होइन।
राइट।
त्यति बेला चाहिँ मैले 100%सम्म गरिदिएँ होइन। एकचोटि चाहिँ मेरो विराटनगरमा भएको छ नि, यो एकचोटि चाहिँ अस्ति भर्खर लास्ट मन्थ पोखरा जाँदा भयो कि, के भयो भने 100%सम्म चार्ज गर्दा अलिकति सफ्टवेयर ग्लिच भएछ कि।
हजुर। राइट।
ह्युन्डाईकोमा चाहिँ के भन्छ भने बिएमएस एरर भन्छ कि, ब्याट्री म्यानेजमेन्ट सिस्टम एरर।
Okay.
यो भनेको हार्डवेयर इस्यु चाहिँ होइन, सफ्टवेयर इस्यु हो कि गाडीको।
ओके।
गाडी गियरमा जाँदै जाँदैन कहिले, त्यो 100%सम्म गरेपछि कहिले काहीँ हुन्छ जब भोल्टेज फ्लक्चुएसन हुन्छ, पार्कको पार्कमै जान्छ, गाडी अन हुन्छ तर गाडी गुड्दैन कि होइन।
ओके, वाउ। गियरमा भनेको पार्कको पार्कमै हुन्छ, अनि यो जहाँ पनि हुनसक्छ, एकचोटि बिएमएस जहाँ पनि आउन सक्छ, त्यो 100% चार्ज गरेपछिको कुरा।
त्यो चाहिँ अलिकति त्यो जहाँ पनि आउन सक्छ 100% गर्दा। त्यो त्यसो। अनि सो मेरो एकचोटि लकिली के भयो भने विराटनगरमा ओभरनाइट हुन्डाइकेमा छोडिदिएको थिएँ होइन। त्यहाँ चाहिँ तपाईँले गाडी चार्ज गर्न पाउनुहुन्छ कि, फ्री अफ कस्ट नै चार्ज हुन्छ, अलिकति ढुक्क पनि हुन्छ नि सर्भिस सेन्टरमै छोडेको हो भनेर। भोलिपल्ट बिहान आउँछु, भोलिपल्ट फेरि मलाई उता दार्जिलिङ जानु थियो कि काकरभिट्टामा गाडी छोडेर होइन, गाडी स्टार्ट नै हुँदैन। के भन्छ ड्यासबोर्डमा चेक भेहिकल इलेक्ट्रिक सिस्टम भनेर आउँछ कि, न्युट्रल बाहेक जाँदै जाँदैन होइन। अनि त्यो दिन चाहिँ के गर्यो भने आजकल त इभी गाडी ट्याब्लेटले जोडेर हेर्ने त हो नि, एकजना टेक्निसियन आउनुभयो होइन, बिहानै 7 बजे 8 बजे आउनुभयो। त्यो चाहिँ सर्भिसिङ चाहिँ म मान्छु हुन्डाईको होइन। अनि त्यहीँको त्यहीँ गाडी रिसेट गरेर सफ्टवेयर अपडेट गरेर पठाइदियो, गाडी जे होस् चल्यो। यो फेरि दोस्रो पटक अस्ति नै भयो। अस्ति नै चाहिँ मैले पोखरा ग्रान्डेमा चार्ज गराएको थिएँ, किनभने म त्यतैतिर डामसाईतिर बसेको थिएँ होइन, नियरेस्ट चार्जर त्यही थियो होइन, जहाँ नजिक छ त्यहीँ जाने हो।
हजुर हजुर।
100% चार्ज गरिदिएँ। यो पाल चाहिँ धन्न गाडी ड्राइभमा चाहिँ गयो, तर यहाँ सिस्टम एरर भनेर चाहिँ देखायो, त्यो त्यही चेक इलेक्ट्रिक भोल्टेज सिस्टम भनेर, चेक इलेक्ट्रिक भेहिकल सिस्टम भनेर आयो कि। अनि अब त्यो लिएर त हाइवेमा त चलाउन त अलिकति गाह्रै भयो मलाई होइन। अनि एक दिन बरु म बेसी पोखरामा बसेँ, अनि भोलिपल्ट बिहानै गएर चेक गरेँ होइन, फेरि शनिबारको दिन भएको कि प्रब्लम बन्द भएको दिन। अनि भोलिपल्ट जे होस् उहाँहरूले चाहिँ के भन्नुभयो भने यो ब्याट्री जब चेन्ज गर्यो सफ्टवेयर अपडेट गरेको छैन रहेछ क्या।
ए
सो आजकलको गाडीमा चाहिँ मलाई एकदम हाँस उठ्नु लागेको छ कि हार्डवेयरको इस्यु होइन कि गाडीमा आजकल सफ्टवेयरको इस्यु हुन थालेछ कि।
अर्णव, 5 वर्षको समय र 48,000 किलोमिटर थप होइन, 48,000 थप किलोमिटरको यात्रा जस्तो खालको अनुभव रहेको छ। आगामी दिनहरूमा पनि निकै राम्रो रहोस् र पूर्व मात्र नभइकन नेपालको पश्चिम, दक्षिण, उत्तर सबै ठाउँहरू तपाईँहरू जान भ्याओस्। Thank you so much.
Thank you so much.
Hyundai Kona EV, well कस्तो रहेछ त 5 वर्षको यात्रा र 48,000 थप किलोमिटरको हजुर अनुभव हामीले सबै सँगालेर तपाईँको सामु लिएर आएका छौँ। आशा छ तपाईँलाई राम्रो पनि लाग्यो होला भनेर। म हुँ जय प्रधान, हेर्दै रहनुहोस् टेकपाना।